माओवादीको तपाईँको यो द्वन्द्वपछिको सबभन्दा तपाईँको खतरा यो देश टुक्राइदियो उसले। यो प्रचण्ड मर्नुपर्छ, यो प्रचण्ड पथ भन्ने यी पापीहरूले। मेरो देशमा 122 देशवटा जाति छ, म छेत्री बाहुन कामी दमी सबैसँग मिलेर नबसे साध्यै छैन यहाँ। यसरी टुक्राइदियो यो प्रचण्ड पथले, यति बदमासी गर्यो। अहिले चाहिँ हेर्नुहोस्, अहिले यो जातीय राज्य, यो तम र सबभन्दा ठुलो कुरो लुटेर खाने, प्रचण्डको लडाइँ नै लुटको लडाइँ थियो। अनि अहिले यो कम्युनिस्टहरू नेपालमा अहिले 60-70% कम्युनिस्ट सबै लुटे, यो काम नगर्ने, तिग्रा पड्काएर खाने, ओलीका नाममा यहाँ लखौँले खाने, प्रचण्डको नाममा लखौँले काम नगर्ने। हेर्नुहोस् है, हाम्रा देशका प्रधान सेनापतिहरू जो पहिला हुनुभयो, 63 पछि प्रधान सेनापति बोल्नु भएन, उहाँले पनि जाहिर जोगाउनु भयो। मधेस प्रदेश भनेर कहिले नभएको नेपालमा मधेस भने टुक्रै छैन कहिले पनि, बुझ्नुहुन्छ? इन्डियनको तपाईँको रणनीतिमा एक मधेस एक प्रदेश बनाएर हाम्रो समूह ऊ छुटाउनुको लागि उसले त्यो बनाएको एक मधेस प्रदेश। तमलोपा भन्ने पार्टी इन्डियन एम्बेसीबाट खडा भएको, बालमा भएको के अरे त्यो काङ्ग्रेसको मन्त्रीलाई राजीनामा दिएर उसको अध्यक्षतामा तमलोपाको अध्यक्ष सुरुको के तिनको नाम त्यो बुढा भन्दाखेरि नभएको मधेस बनाइदिएर इन्डियाले। हेर्नुहोस् ल, म एउटा कान काट्छु, नेपाल एकीकरणमा हामीले एकीकरण गर्दा कानेरी मधेस भन्ने एक टुक्रो कहाँ लियौँ हामीले। नेपाल अङ्ग्रेज युद्धमा पटक पटक अङ्ग्रेजी लेखेको छ, तराई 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 तराई। हेर्नुहोस् त्यहाँ हाम्रो सन्धिमा हेर्नुहोस्, लडाइँमा हेर्नुहोस्, त्योभन्दा अगाडि हेर्नुहोस्, तराई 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 तराई। अनि के त भन्दाखेरि जियोपोलिटिकल इन्ट्रेस्टमा तपाईँको एउटा जुन एउटा उछिराउँदाखेरि यहाँ इन्डियनहरूको भन्छु है म, मधेसका जनता हामीभन्दा बढी मातृभूमि प्रेमी छन् उनीहरू। उनीहरूले फेरि अब यो नेपाल विरोधी भन्नु मैले खोजे होइन है, मैले के भने भन्दाखेरि केही नेता राजेन्द्र महतो जस्तो त्यो 3000को नागरिकतावाला हो नि त, त्यो फटा, त्यसले नेपाल टुक्राउँछु भने होइन, त्योभन्दा नि अर्को त सिके राउत भन्ने यस्ता बेकुब नामर्द आफ्नो देशमा जन्मिएको तपाईँको भूमि टुक्र्याएर चाहिँ तपाईँको राजनीति गर्छ, त्योभन्दा नामर्द यस्ता अरू देशमा हुन्थे भने के हुन्थ्यो बुझ्नुहुन्छ? यस्तालाई सेना हेरेर बस्यो, मधेस प्रदेश बनाउनेलाई सेना हेरेर चाहिँ बस्यो। हेर्नुहोस्, एकपछि अर्को एकपछि अर्को जागिरे हुँदाखेरि यो देश अहिले टुक्रिँदा टुक्राउने कारण यही त हो नि। कहाँ थियो मधेस नेपालमा भने मैले भने म कान काटिदिन्छु एउटा। नेपाल एकीकरण मलाई कुन चाहिँ भूमि थियो हामीले चाहिँ लिँदाखेरि, ल हेर्नुहोस् मधेस भने कहाँ थियो। दोहोऱ्याएँ फेरि, नेपाल अङ्ग्रेज युद्धमा पटक पटक हाम्रो सन्धि भएको छ, पहिला खोसिया तराई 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 तराई, कहीँ एक टुक्रा छैन। हेर्नुहोस्, हामीले जानी जानी बुझ पचाएर जाहिर खाएर एउटा फोटो झुन्याए जुन हाम्रा ऊहरूले ठाउँमा बोल्न सकेनन्। हामी एकपछि पछि अब त्यसपछि के हुन्छ, जनताको मनमा त्यो कुरा छ नि त। तपाईँ प्रधानमन्त्री हुँदा के गर्नुभयो, प्रधान सेनापति हुँदा के गर्नुभयो, प्रधान सेनापतिले देशको लागि के गरिरहेछ, राष्ट्रपतिले जनताको मनमा त छ नि त, उनीहरूले बोल्न पो सकेका छैन नि त। त्यसपछि तपाईँको आस्था घट्दै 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 अहिले संसारमा सबैभन्दा जनता र सरकारको विश्वास नभएको देश हेर्ने हो भने एक नम्बरमा नेपाल आउँछ। नेपालीको कुनै इन्स्टिट्युसनप्रति पनि तपाईँको अब विश्वास छैन, कुनै व्यक्ति पनि छैन, कुनै संस्थाप्रति कोही पनि छैन। अब यहाँ राजादेखि रङ्कसम्म भन्छु म, यस्तो भइसक्यो देश। हेर्नुहोस्, यस्तो भइरहेको यो देशमा अहिले तपाईँको कोही नेता पनि छैन यहाँ, कोही ऊ पनि छैन हेर्नुहोस्, तर बोल्न सकेका छैन। र देशमा जनताले एक एक प्रेम सिंहको हो, राम सिंहको, प्रधान सेनापतिको, प्रधानमन्त्री एक एक इभ्यालुएसन गराएका छन्। हो।